कवच सहितका ती जो शिरमा चाहिँ अनेक प्रकारका मुकुटहरू धारण गरेका छन् अनि ती मुकुटबाट यसरी कवचहरू मुख आदि ढाक्न आइपुगेका छन्। घाँटीमा अनेक प्रकारका सिक्रीहरूबाट बनेका यस्ता दिव्य कवचहरू धारण गरेका छन्। सबले आँखा राता राता पारेका छन्। दुर्योधनको सेनामा शकुनी, शल्य, जयद्रथ, बिन्द, अनुबिन्द, केकीय राजकुमारहरू, कम्बोजराज सुदक्षिण, तत्पश्चात कृतवर्मा, यी पुरुषसिंह चाहिँ 10 पुरुषसिंह सुरवीरहरू एक एक अक्षौहिणी सेनाका अधिनायक भएर बसेका छन्। तत्पश्चात यी सबै चाहिँ के छन् भन्दा बडो नीतिज्ञ महारथी राजा एवं राजकुमार दुर्योधनको वशमा रहेर कवच आदिले सुसज्जित भएर आफ्ना आफ्ना सेना चाहिँ अगाडि लगाउँछन्। सबले कालो रङको चाहिँ मृग चर्म बाँधेका छन्। सबै बलवान एकदम युद्धमा चाहिँ सुशोभित भएर 10 अक्षौहिणी सेनाका साथ यी 10 सेनापतिहरू अगाडि छन् भने 11औं विशाल वाहिनी दुर्योधन, जसमा अधिकांश कौरव योद्धाहरू छन्। यहाँ जहाँ चाहिँ कौरव सेना यो विशाल दुर्योधनको सेना चाहिँ अन्य सबै सेनाहरूको सबैभन्दा अगाडि खडा भएको छ। सबका अधिनायकका रूपमा शान्तनु नन्दन भीष्म सबैभन्दा अगाडि हुनुहुन्छ। तत्पश्चात भीष्मजी चाहिँ के छ त भन्दा चाँदीद्वारा बनिएको रथमा विराजमान भएन, एकदम ताल चिन्हित स्वर्णमय ध्वजा आकाशमा फहराएर कौरव, पाण्डव तथा धृष्टद्युम्न आदि महान धनुर्धर सबका अगाडि चाहिँ बादल पछाडि लुकेको सूर्य समान भएर बस्नुभएको छ। तत्पश्चात कौरव महारथीहरू युद्धका लागि भनेर अगाडि बढे। व्यूह, वाहन एवं ध्वज आदिको यहाँ वर्णन गर्दै भगवान श्रीकृष्णले जस प्रकार भन्नुभएको थियो त्यसै प्रकार चाहिँ त्यहाँ सबै एकत्रित भएका छन्। व्यासले चाहिँ जसरी धृतराष्ट्रलाई भन्नुभएको थियो त्यसै गरी चाहिँ सबै राजाहरू कुरुक्षेत्रमा एकत्रित भएका छन्। सम्पूर्ण दिशा चाहिँ मानव एकदम त्यो रगत मासुको आहार गर्ने गिद्ध, काग चाहिँ यस प्रकार मनुष्य एवं पशुको लासको लालसा राखेर अमंगल सूचक शब्द गर्दै त्यहाँ भयंकर कोलाहल गर्दै जम्मा भएका छन्। गिद्धहरू मडराउँदैछन् आकाशमा, चिलहरू मडराउँदैछन्, कागहरू मडराउँदैछन्, छेउछाउमा स्यालहरू आएका छन् कि त्यो रक्त एवं मासुको आश गरेर। र यहाँ एउटा विशेषता के थियो भने जयस्तु पाण्डुपुत्राणाम चतुररिम दमौ यो धाते तवार्थाय यथा समय कृतः। प्रत्येक दिन जब युद्ध सुरु हुन्थ्यो, युद्ध सुरु हुनुभन्दा अगाडि बिहान पितामह भीष्म, को को भन्दा वृद्ध कुरु पितामह अनि भारद्वाजात्मजश्चैव प्रातर उत्थाय संयतः। बिहान बिहान चाहिँ भीष्म पितामह र भारद्वाज नन्दन द्रोणाचार्य प्रतिदिन बिहान उठेर एकदम संयमतापूर्वक चाहिँ स्नान आदि सकाएर सन्ध्या उपासना सकाएर सन्ध्या उपासना सकिसके पछाडि पाण्डवहरू विजयी हुन् यस्तो चाहिँ प्रार्थना गर्दै आशीर्वाद दिनुहुन्थ्यो। तर आफ्नो प्रतिज्ञा अनुसार आफ्नो त्यो पाण्डवहरूका विपक्षमा रहेर युद्ध गर्ने, पाण्डवहरूका विपक्षबाट युद्ध गर्ने, तर हृदयबाट आशीर्वाद चाहिँ पाण्डवहरूलाई विजय प्राप्त होस् भनेर दिने गर्नुहुन्थ्यो। र अब युद्धको दिन बिहान सम्पूर्ण धर्मका विशेषज्ञ राजाहरूलाई चाहिँ देवव्रत भीष्मजीले बोलाएर हे क्षत्रियहरू, इदम व क्षत्रिय द्वारम स्वर्ग यापावृतम महत् गच्छध्वं तेन शक्रस्य ब्रह्मणः सहलोकताम। कि हे क्षत्रियहरू, यो युद्ध तिमीहरूका लागि चाहिँ स्वर्गको विशाल द्वार हो। आजबाट तिमीहरूको स्वर्गको ढोका खुल्यो, जो यो ढोकाद्वारा यो कुरुक्षेत्रमा अब हुने युद्ध रूपी ढोकाद्वारा तिमीहरूले के गर भन्दा ब्रह्माजीको सालोक्य, इन्द्रजीको सालोक्य, ब्रह्माजीको सालोक्य, स्वर्ग आदि यस प्रकार लोक प्राप्त गर। तिम्रा पूर्ववर्ती पूर्वजहरूले जो स्वीकार गरेको यो सनातन मार्ग, तिमीहरू पनि शान्त चित्त भएर युद्धमा शौर्यको परिचय दिँदै शान्त चित्त भएर के गर्नु त भन्दा युद्ध लड्नु। यस प्रकार युद्धका लागि आदेश दिनुभयो। तब युद्धका लागि आदेश दिइसके पछाडि सबै चाहिँ अस्त्र शस्त्र आदि धारण गरेर श्वेत छत्र पताका ध्वज हात्ती आदि सबै लिएर सैनिकहरू समस्त सेनाहरूका साथ बडो शोभायमान भएर भेरी पणव दुन्दुबी एवं अनेक प्रकारका बाजाहरू बजाउँदै अगाडि बढ्न लागे। कौरवहरूका प्रधान सेनापति भीष्म यस प्रकार सबैभन्दा चाहिँ सबैभन्दा उच्च ध्वज लिएर यस प्रकार अगाडि बढ्नु भएको छ। तत्पश्चात आफ्नो समस्त सेनाहरूमा धनुर्धर भोपाल सेनापति भीष्मको आज्ञा अनुसार अगाडि हिँड्न लागे। गोवासन देशका स्वामी महाराज शैव्य आफ्ना अधीन राजाहरूका साथ पताकासहित सुशोभित राजोचित गजराजमा चाहिँ आरूढ भएर युद्धका लागि अगाडि हिँड्छन्। त्यसैगरी श्रुतायु, चित्रसेन, पुरुमित्र, विविंशति, शल्य, भूरिश्रवा तथा महारथी विकर्ण यी साथ महाधनुर्धर वीर रथमा आरूढ भएर सुन्दर कवच धारण गरेर द्रुपद पुत्र अश्वत्थामालाई आफ्नो अगाडि लगाएर भीष्मभन्दा अगाडि अगाडि यिनीहरू हिँड्छन्। तत्पश्चात जाम्बुनद जो सुनबाट बनेको अत्यन्त उच्च ध्वज चाहिँ रथमा शोभायमान गराएर आचार्य प्रवर द्रोण चाहिँ कमण्डलु विभूषित सुवर्णमय वेदी एवं धनुषको चिन्ह बनाएको त्यो ध्वज लगाएर अनेकौं सेना, लाखौं सेनालाई आफ्नो साथमा लिएर दुर्योधनलाई साथमा लिएर यस प्रकार अगाडि हिँड्नुभयो। तत्पश्चात अङ्गराज एवं मनस्वी कृपाचार्यबाट सुरक्षित पूर्वदेशीय क्षेत्रीयहरूको विशाल वाहिनी पूर्वतर्फ चाहिँ शोभायमान भएर हिँडेको छ भने महायशस्वी राजा जयद्रथ बराह चिन्हले युक्त रजतमय ध्वजा पताकाका साथ अगाडि हिँड्नु भएको छ। यस प्रकार कृपाचार्य, द्रोणाचार्य, भीष्म, अश्वत्थामा, बालिक एवं कृपाचार्यले चाहिँ सैन्य व्यूहको निर्माण गरेका छन्। त्यो सैन्य व्यूह कस्तो छ भन्दाखेरि सेनाको सबैभन्दा अगाडि त्यो कौरव सेनाहरूको चाहिँ विचित्र प्रकारका आयुधहरू धारण गरेर सेनाहरूको एकदम अगाडि चाहिँ वृषभ समान विशाल नेत्र भएका महाधनुर्धरहरू चाहिँ बडो बडो शोभायमान भएर भीष्मजीको बिल्कुल पछाडि ढाडको रक्षार्थ दुःशासन एवं दुर्विसह, दुर्मुख, दुसह, विविंशति, चित्रसेन, विकर्ण, सत्यव्रत, पुरुमित्र, जय, भूरिश्रवा, शल यिनका साथ 20,000 रथीहरू चाहिँ यसरी के छ त भन्दा अर्धचन्द्राकार भएर यस प्रकार भीष्मलाई घेरेर अगाडि बढेका छन्। तत्पश्चात अभिशाह, सुरसेन, शिवी, विषाति, शाल्व, मत्स्य, अम्बष्ट, त्रिगर्त, केकय, सौवीर, कैतव तथा जो पूर्व पश्चिम एवं उत्तर प्रदेशका अनेक राजाहरू, 12 जनपदका समस्त शूरवीरहरू आफ्नो शरीर नै आफ्नो प्राणै निछावर गर्न उद्धत भएर विशाल रथ समुदायद्वारा भीष्म पितामहको रक्षा गर्न त्यो 20,000 रथीभन्दा बाहिरपट्टि अर्धचन्द्राकार भएर यस प्रकार चाहिँ भीष्मको रक्षा गर्दैछन्। 10,000 वेगवान हात्तीहरूको सेना साथमा लिएर मगधराज चाहिँ त्यो रथ सेनाको पछाडि पछाडि छन् भने त्यो विशाल वाहिनीमा रथका पाङ्रा एवं हात्तीहरूको चाहिँ जो हात्तीहरूको घोडाको र रथको रक्षा गर्न भनेर चाहिँ 60 लाख सैनिकहरू त रक्षाका लागि मात्र खटिएका थिए, जो यो 17 अक्षौणी भन्दा बाहिरका सेनाहरू हुन्, यद्यपि यी सैनिकहरू नै हुन्। यसकारण के छ भन्दा 17 अक्षौणी सेना मरे भन्दा हिसाब किताब 50-55 लाखको निस्किन्छ, तर महाभारत युद्धमा मरेका व्यक्तिहरूको हिसाब गर्ने हो भने करोडौँमा आउँछ। कसरी यो सम्भव भएको भन्दा यस्ता यी सबैको पनि त मृत्यु भयो, यी सबै मृत्युहरूभन्दा करोडौँमा मृत्यु भएको। तत्पश्चात पैदल सैनिकहरू लाखौंको संख्यामा ढाल, तरबार, धनुष आदि लिएर अगाडि अगाडि हिँडेका छन्। यस प्रकार दुर्योधनको सेनाको चर्चा गर्दै अब व्यूह निर्माण सम्बन्धमा युधिष्ठिर एवं अर्जुन चाहिँ गुप्त रूपमा कुराकानी गरेर तत्पश्चात अर्जुनद्वारा चाहिँ वज्र व्यूहको रचना भयो र भीमसेनको अध्यक्षतामा सेना अगाडि बढ्न लाग्यो। पाण्डव सेनामा भीमसेन सबैभन्दा अगाडि, भीमसेनका साथमा महापराक्रमी धृष्टद्युम्न, नकुल, सहदेव तथा चेदिराज धृष्टकेतु साथमा थिए। तर धृष्टद्युम्नले के गर्छन् भन्दाखेरि बीचमा गएर चाहिँ राजा युधिष्ठिरको रक्षाको जिम्मेवारी आफ्नो हातमा लिएर स्थान परिवर्तन गर्छन्, प्रसङ्ग आउँछ। तत्पश्चात राजा विराट आफ्ना भाइहरूका साथ चाहिँ आफ्ना छोराहरू र भाइहरूलाई लिएर एक अक्षौणी सेना लिएर भीमसेनको बिल्कुल पछाडिपट्टि पृष्ठभागमा हिँड्न लाग्छन् भने भीमको रथको पाङ्राको दुईपट्टि चाहिँ यस प्रकार रक्षा गर्दै भीमसेनको रथको रक्षा गर्दै नकुल र सहदेव दुईतर्फ छन् भने द्रौपदीका पाँच भाइ छोरा र अभिमन्यु वेगशाली ती वीरहरू चाहिँ वेगशाली रथमा बसेर एकदम पछाडिबाट सेनाको रक्षामा लागेका छन्। पाञ्चाल कुमार महारथी धृष्टद्युम्न आफ्ना सेनाका चाहिँ विशेष चुनेका सुरवीर एवं प्रधान रथी प्रवर्धकलाई लिएर सबको रक्षामा खटिएका छन्। तत्पश्चात अर्जुनद्वारा सुरक्षित शिखण्डी भीष्मको विनाश गर्नका लागि उद्धत भएर अगाडि बढेका छन्। अर्जुनको पछाडि पछाडि महाबली सात्याकी, तत्पश्चात पाञ्चाल वीर युधामन्यु एवं उत्तमौजा अर्जुनका रथका दुईपट्टि दायाँ र बायाँ यस प्रकार रक्षा गर्दै हिँडेका छन् भने एकदम पर्वत समान विशाल उन्मत्त गजराजको श्रेष्ठ सेनाका साथ बीचमा चाहिँ 60,000 घोडा गजहरूले हात्तीहरूको सेनाले घेरिएर यस प्रकार राजा युधिष्ठिर सेनाको बीचमा हुनुहुन्छ। महापराक्रमी पाञ्चाल राज द्रुपद पाण्डवहरूका लागि एक अक्षौहिणी सेनासहित राजा विराटको पछाडि पछाडि सबै सेनाको चाहिँ रक्षा गर्नका लागि भनेर सबै सेनाहरूको यस प्रकार रक्षामा लागेर चाहिँ यस प्रकार पछि पछि हिँडेका छन् भने महारथी धृष्टद्युम्न एवं अनेक राजाहरू चाहिँ जब यस प्रकार अगाडि बढ्दै गर्दा धृष्टद्युम्नले चाहिँ के विचार भयो, ती गज सेनाका बीचमा युधिष्ठिरको रक्षाका लागि भनेर खटिएका चाहिँ अन्य व्यक्तिहरूलाई हटाएर स्वयं आफ्ना भाइ र छोराहरूलाई लिएर चाहिँ धृष्टद्युम्न युधिष्ठिरको रक्षा गर्न भनेर जान्छन्। यस प्रकार चाहिँ दुवै पक्षका सेनाहरू युद्धका लागि भनेर पूर्णतः तयार भएका छन्। सूर्यको प्रवाह चाहिँ एकदम फिका फिका हुन लागेको अवस्था छ, किनभने त्यहाँ चाहिँ अब धरती थरथर काँप्दैछ, सारा सेनाहरू चाहिँ यसरी हिँड्दैछन्। त्यो समय यस्तो लाग्थ्यो मानौ पृथ्वी चाहिँ विकट नाद गर्दै चाहिँ फाट्न लागे जस्तो आवाज हुँदैछ। सम्पूर्ण दिशामा अनेक प्रकारका वज्रपात समान भयानक शब्दहरू गुन्जित हुँदैछन्, गुन्जयमान हुँदैछन्। यस्तो स्थितिमा घोडाका पाङ्ग्राबाट, के अरे रथका पाङ्ग्राबाट, घोडाका खुट्टाबाट, पैदल सेनाका खुट्टाबाट, गजहरू ती हात्तीका चाहिँ खुट्टाले गर्दाखेरि धुलो उडेको छ। सारा त्यो सूर्यको किरण नै फिका हुने गरी धुलो यसरी उडेको छ, पुरै 10 दिशा ढाक्ने गरी। यस प्रकार युद्धबाट आनन्दित हुने पुरुषसिंह पाण्डवहरू आफ्ना के छ त भन्दा आफ्ना छोराहरूको बाहिनीको अगाडि, त्यो आफ्ना छोराहरूको बाहिनीलाई चाहिँ अगाडि पछाडि राखेर छोराहरूलाई चाहिँ आफ्ना छोराहरूलाई त्यो सेनाको सुरक्षाको जिम्मा पछाडिबाट सुरक्षा गर्ने जिम्मा यसरी प्रदान गरेर पछाडिपट्टि चाहिँ अर्धचन्द्रकार बनाएर चाहिँ आफ्ना छोराहरू द्रौपदीका पाँच पुत्र अभिमन्यु सहित एक अक्षौहिणी सेना लगाएर अगाडिपट्टि चाहिँ विशिष्ट हिसाबमा यसरी व्यूह रचना गरेर योद्धाहरूको रगत सोस्ने उद्देश्य राखेर चाहिँ सारा सेनालाई भयभीत गराउँदै अगाडि बढ्न लागे। दुवै सेनाहरूको स्थिति तथा अब यो दुवै सेनाहरूको स्थिति यस प्रकार चर्चा गरिसके पछाडि कौरव सेनालाई जब कौरव सेनालाई चाहिँ यस प्रकार युधिष्ठिरले देख्नुभयो, युधिष्ठिरलाई बडो हृदयमा विषाद हुन्छ। विषाद गर्दै यस्तो स्थितिमा युद्ध कसरी गर्ने यस्तो विचार गर्दै वास्तवमा महातेजस्वी शत्रु सुदन भीष्मले शास्त्रीय विधि अनुसार यो अक्षोभ्य एवं अवैध व्यूह रचना गर्नुभएको छ। मलाई त लाग्दैछ हे महाबाहु धनञ्जय, जसका प्रधान योद्धा पितामह भीष्म हुनुहुन्छ, ती धृतराष्ट्र पुत्रका साथमा हामीले कसरी युद्ध गर्न सकौँला? भीष्मले जुन व्यूह रचना गर्नुभएको छ त्यसलाई भेदन गर्न असम्भव छ। हे शत्रुहरूलाई नाश गर्ने अर्जुन, म त आफ्नो सेना हेरेर विषादग्रस्त पो भएँ भनेर जब युधिष्ठिरले भन्नुभयो, तब युधिष्ठिरलाई सम्बोधित गर्दै अर्जुन भन्नुहुन्छ कि बहुसंख्यक सुरवीर देखेर अथवा हजुर दोष दृष्टिबाट रहित हुनुहुन्छ, तथापि आज हजुरलाई विषाद भएको छ। म हजुरलाई एउटा युक्ति सुनाउँदैछु जो केवल देवर्षि नारद, भीष्म तथा द्रोणाचार्यलाई मात्र छ। जो पूर्वकालमा देवासुर संग्राम हुँदै थियो त्यतिखेर पितामह ब्रह्मा स्वयंले इन्द्र आदि देवतालाई भन्नुभएको यो सत्य वचन हो, जो नारदलाई, द्रोणाचार्यलाई र भीष्मलाई मात्र थाहा छ, हजुरलाई सुनाउँदैछु। न तथा बलवीर्याभ्याम जयन्ती विजिगीषवः यथा सत्या नृशंस्याभ्याम धर्मेणैवोद्यमेन च विजयको इच्छा राख्ने शूरवीरहरूले आफ्नो बल एवं पराक्रमले वीर प्राप्त गर्ने हुन्। अब सैन्यको अवस्था, विशाल सेना आदिले मात्र चाहिँ के हो त भन्दा विजय प्राप्त हुने होइन। विजय प्राप्त त के हो भने सत्या नृशंस्याभ्याम धर्मेणै, कि सत्यले विजय प्राप्त गर्ने हो, सज्जनताले विजय प्राप्त गर्ने हो, धर्मले विजय प्राप्त गर्ने हो र उत्साहले विजय प्राप्त गर्ने हो। यो सबै हामीप्रति छ। धर्म स्वयं हजुर नै हुनुहुन्छ धर्मराज, सज्जनता र सत्यता हामीसँग छ, उत्साह हामीसँग छ। त्यतिखेर देवताहरूलाई त्यक्त्वा धर्मं च लोभं च मोहं चोध्यमास्थितः युद्धद्यो मनअहंकार यतो धर्मस्ततो जय। हे देवताहरू, अधर्म, लोभ र मोहलाई त्यागेर उद्यमको सहारा लिएर अहंकार शून्य भएर युद्ध गरो। जहाँ धर्म छ त्यही पक्षको विजय हुन्छ। हे दाजु, धर्म भएपछि युद्ध विजय हुने भएका कारण यही नियम अनुसार निश्चित रूपले के कुरा बुझ्नुहोस् भन्दाखेरि युद्धको विजय हामीप्रति हुन्छ। किन? किनभने यथा तु नारदा प्रायत कृष्ण ततो जय। किनभने धर्म त्यतै हुन्छ जता कृष्ण हुनुहुन्छ, जता कृष्ण हुनुहुन्छ त्यता नै विजय प्राप्त हुन्छ। धर्म भनेको भगवान कृष्ण, सत्य भनेको भगवान कृष्ण र उत्साह भनेको पनि भगवान कृष्ण। यसकारण जता भगवान कृष्ण हुनुहुन्छ त्यतै धर्म छ, त्यतै जय छ, त्यतै सत्य छ, त्यतै उत्साह छ। गुणभूतो जयो कृष्ण, विजय त भगवान कृष्णको एउटा गुण नै हो। अत पृष्ठतोभ्यति माधवम, हामी भगवान कृष्णको पछि पछि हिँड्ने हामीलाई जो सौभाग्य प्राप्त भएको छ, तद यथा विजयस्तास्य, कि तिनै प्रकार भगवान जसरी भगवानको चाहिँ विजय गुण हो, त्यसै प्रकार विनय भगवानको दोस्रो गुण हो। यसकारण अनन्त तेजा गोविन्द शत्रुपुगेण निर्व्यथः पुरुष सनातनमयो यत कृष्णस्ततो जय। भगवान गोविन्दको तेज अनन्त छ, शत्रुहरूको समुदायबाट कहिले व्यथित नहुने भगवान कृष्ण सनातन पुरुष परमात्मा परब्रह्म अखिल ब्रह्माण्ड विश्वनायकका पति भगवान श्रीकृष्ण जता हुनुहुन्छ त्यतै विजय प्राप्त हुन्छ। यसकारण हाम्रो विजय निश्चित छ। भगवान श्रीकृष्ण नै वास्तवमा पुरा यस हरिर्भूत्वा विकुण्ठो कुण्ठ सायकः सुरासुरानवस्फुर्जन्न ब्रवीत के जयन्तुइतिः, कि यिनै भगवान श्रीकृष्ण कहिले प्रतिहत अवरुद्ध नहुने परमेश्वर हुनुहुन्छ। भगवानको बाण अमोघ छ। पूर्वकालमा श्रीहरि रूपमा प्रकट भएर वज्र गर्जन समान गम्भीर वाणीमा देवता एवं असुरहरूसँग चाहिँ तिनीहरूमध्ये कसको विजय हुनुपर्छ सोध्नु भएको थियो। जसले त्यतिखेर भगवानको आश्रय लिएर हे कृष्ण हाम्रो जित होस् भने, जसले भगवान कृष्णको सँग हाम्रो जित कसरी होला गरिदिनुहोस् भने, हाम्रो जित गराइदिनुहोस् भनेर शरण ग्रहण गरे, तिनैको जित भएको थियो। यस प्रकार कृष्णकै कृपाले इन्द्र आदि देवतालाई त्रैलोकीको राज्य प्राप्त भएको थियो। यसकारण म हजुरका लागि कुनै प्रकारको व्यथा वा चिन्ताको कारण देख्दिनँ, किनभने देवेश्वर तथा विश्वम्भर भगवान श्रीकृष्ण हजुरको विजयको आश राख्नुहुन्छ। यस प्रकार जब कौरव सेनालाई देखेर युधिष्ठिरलाई विषाद भयो, भगवान श्रीकृष्णको कृपाले नै विजय हुन्छ भन्ने सत्य निरूपण गर्दै अर्जुनले यस प्रकार आश्वासन दिए पछाडि युधिष्ठिर ढुक्क भएर रणयात्रा सुरु गर्नुभयो। भीमसेन र अर्जुन र भीमसेनको चाहिँ भलिभाँति प्रशंसा गर्दै, हे भीमसेन, तिमी जस्ता चाहिँ भाइ हुनु, अर्जुन जस्ता भाइ हुनु, यस्ता योद्धाहरू प्राप्त गर्नु र भगवान श्रीकृष्णको चाहिँ अधीनस्थ रहेर युद्ध गर्न पाउनु मेरा लागि यो अहोभाग्य हो। युद्ध अवश्य पनि हाम्रो पक्षमा छ। अर्जुन र भीमसेन जस्ता भाइहरू योद्धा र कृष्ण जस्ता संरक्षक भए पछाडि युद्धमा कसले हामीलाई जित्न सक्ला, यस प्रकार भनेर रणयात्रा रणका लागि यात्रा प्रारम्भ भएको यो विशेष प्रसङ्गका साथमा चाहिँ अब हामी आजको सत्रलाई यहाँ विश्राम गर्छौँ।